बनेको चाहिँ पूर्ण कदको जुन मूर्ति राखिएको छ यो चाहिँ पश्चिमकै पहिलो र हामीले त्यहाँ फुलबारीसित पनि समितिसित पनि सहकार्य गरेर उहाँहरूसित हामीलाई जग्गा दिनु पर्यो, हामीले एउटा मूर्ति राख्न चाहन्छौँ भनेर हामीले त्यहाँ मूर्ति उहाँहरूले जग्गा दिनुभयो खुसीका साथ। यस्तो महान व्यक्तिलाई हामीले उजागर गर्नुपर्छ भनेर हामीले त्यहाँ अहिले मूर्ति पनि बनायौँ र त्यो मूर्तिको चाहिँ भोलि हामी उद्घाटन गर्दैछौँ। त्यहाँ विश्राम गरौँ र हामीले त्यसलाई एउटा नयाँ नाम दिएका छौँ कि मणिमुकुन्द सेन उद्यान पार्क संरक्षण समितिभित्र पनि त्यो चाहिँ एउटा चाहिँ विसे नगर्ची वाटिका भनेर हामीले त्यहाँनिर त्यो एरियामा भन्छ करिब करिब 1.5 कट्ठाको जग्गामा हामी बनाएका छौँ र लगभग चाहिँ तपाईँको 37-38 लाख रुपियाँ अहिलेसम्म त्यहाँ खर्च भएको छ र भोलि उद्घाटन छ। यहाँहरू सबैलाई म एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु र भोलि त्यहाँ हजुरलाई आइदिनको लागि पनि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। र हामीले भोलि यो बुटवलमा हामी 3 जनाबाट उद्घाटन गर्दैछौँ। एउटा हामीलाई आर्थिक सहयोग र सपोर्ट धेरै गरेको कारणले गर्दा बुटवल उपमहानगरपालिकाका मेयर खेलराज पाण्डेज्यूको हातबाट र एउटा हामीलाई जग्गा प्रदान गरिदिनु भएको कारणले गर्दा हामीले चाहिँ मणिमुकुन्द सेन उद्यान पार्क संरक्षण समितिका अध्यक्ष माधव प्रसाद नेपाल र अर्को चाहिँ हाम्रो यसै संस्थाका अध्यक्ष रामकुमार रणपालको 3 जनाको संयुक्त करकमलबाट भोलि उद्घाटन गर्ने हामीले योजना बनाएका छौँ। यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु। संस्थाको स्थापना 2079 साल र मङ्सिर 25 गते भएको हो र हामीले तत्कालै त्यहाँ शिलान्यास पूर्व राजदूत महामहिम बहराइनका पूर्व राजदूत महामहिम पदम सुन्दासज्यूको हातबाट हामी शिलान्यास गऱ्यौँ र आज हामी यो 3 जना व्यक्तिबाट समुद्घाटन गर्ने तयारीमा लागेका छौँ। यहाँहरूले चाहिँ यो एउटा लुकेको इतिहास, दबाइएको एउटा इतिहास र कसैले नलेखेको इतिहास आज यहाँहरू समक्ष मैले उजागर गर्न गइराखेको छु। हामी यति महान व्यक्तित्व हामी समक्ष हुनुहुन्छ र उहाँले यो गरेको योगदानप्रति हामी गर्व मान्दछौँ कि हाम्रो समुदायमा यस्ता व्यक्ति पनि थिए। र यहाँहरूलाई मैले जानकारी दिन चाहन्छु कि हामीले केही समय अगाडि हुलाक टिकटमा पनि यस्ता महान व्यक्तिहरूको टिकट हुनुपर्छ भन्ने हेतुले अहिलेको नेपाल सरकारले अहिले विसे नगर्ची र बाङ्गे सार्की यो दुवैजनाको हुलाक टिकट 10-10 रुपियाँको बनाएको पनि मैले यहाँ जान्न चाहन्छु। हामी विसे नगर्चीको कमसेकम पनि सम्पूर्ण स्कुलको पाठ्यक्रममा उहाँको इतिहास र जीवनी छापियोस् र सबैले पढुन् र विसे नगर्ची वास्तवमा को हो त भन्ने कुरो चाहिँ बुझुन् भन्ने हिसाबले हामी अब शिक्षा मन्त्रालयमा यस विषयको पनि एउटा हामी डेलिगेसन जान चाहन्छौँ र यो राज्यले र एउटा राष्ट्रिय पुरस्कारको रूपमा हामीले अहिले सातै प्रदेशमा मूर्ति राख्ने, यसलाई चाहिँ विभिन्न प्रकारका सामाजिक कार्यद्वारा सबैसँग सहमति, सहकार्य र सद्भाव राखेर विसे नगर्चीलाई एउटा देशव्यापी मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमा समेत यसलाई चाहिँ कसरी हुन्छ प्रसार प्रसार गर्नको लागि हाम्रो संस्थाको उद्देश्य रहेको छ। यो 1.5 वर्ष अगाडि तर हामीलाई बनाउनलाई आर्थिक जो गर्न धेरै गाह्रो भएर अन्तिममा अहिले चाहिँ हामी सफल भएका छौँ भन्दै मैले यहाँ।
उहाँहरूबाट पनि आर्थिक पाटो जो भयो। अनि त्यसपछि हामी कार्य समितिबाट पनि हामी चाहिँ उठाइयो। त्यसपछि सङ्घ संस्थाहरूसित पनि अनुरोध गरेर यो शालिग निर्माण गर्नलाई हजुरहरूले पनि सहयोग गर्नु पर्यो भनेर हामी सबैसित हात जोडेर अब जग्गा त हामीलाई चाहिँ नि फुलबारी समितिले चाहिँ नि भनौँ न वन समयसित समन्वय गरेर फुलबारीले हामीलाई जग्गा त दियो, तर त्यो जग्गामा त निर्माण गर्नु पर्यो। त्यसपछि हामी चाहिँ नि अब यो दर्ता गर्ने प्रक्रियामा गइयो। अब दर्ता नगराइकन त चाहिँ नि अब संस्था अगाडि बढाउन नसकिने, त्यस त पैसाको चाहिँ नि जो भयो। त्यसले गर्दाखेरि पनि सम्पूर्णलाई मैले जति चन्दादाता हुनुहुन्छ, नगरपालिका, फुलबारी समिति अनि जति पनि सङ्घ संस्थाकाहरू हुनुहुन्छ उहाँहरूलाई म यो पत्रकार सम्मेलनबाट चाहिँ उहाँलाई चाहिँ शुभकामना धन्यवाद पनि टक्राउन चाहन्छु। किनभने उहाँहरूले आर्थिक जोड नगरिदिएको भए पर सायद हामी चाहिँ नि 2083 साल चाहिँ जेठको चाहिँ 11 गते हामी 11 बजे जुन।